सो गाइस, म चाहिँ ब्रस गर्नु लाग्यो होइन। साला पानीको छोरो, यस्तो चिसो पानी छ नि साथीभाइहरू, माकसम मरिन्छ यार, मरिन्छ, सकिँदैन यार यस्तो पानीले त। So guys, this is the lodge where I stay, where we stay है। अनि यो लज चाहिँ एकदमै दामी छ है साथीहरू, जाडो त अति हुन्छ होइन। अनि यहाँनिरको अरूभन्दा नि होइन, यहाँनिरको दिदीहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ है। तपाईँहरू यहाँ आएपछि तपाईँहरूलाई थाहा भइहाल्छ क्या कस्तो हुनुहुन्छ, भन्नु नै पर्दैन। सो अब दिदीहरूलाई म बाई भन्छु है त। दिदी, अब हामी जान्छौँ यहाँदेखि है। मैले हजुरको लजको बारेमा सबै भनिदिइसकेँ है। मान्छेहरू आयो भने हल्का डिस्काउन्ट पनि गरिदिनु। हजुर दिदी, हुन्छ दिदी, ल बाई बाई दिदी। ल सो गाइज, हामी लाग्यौँ है अब चाहिँ। अब म यो के अरे भ्लग बनाउँदै एकछिन हिँड्दिनँ होइन साथीभाइहरू, किनभने यो मेरो हात जमिसक्यो कि पुरै, यसलाई मैले एकछिन रेस्ट दिनुपर्ने हुन्छ क्या, त्यही भएर अब हाम्रो बाटो चाहिँ यस्तै मात्र छ है। सो साथीहरू, this is the Nepal है, अनि डाँडा कट्ने बित्तिकै इन्डिया क्या, त्यस्तो खाले छ यहाँनिर चाहिँ। पुरै आइस भइरहेछ। फाइनली हाम्रो पहिलो हिउँ हेर्न सक्नुहुन्छ, पुरै हिउँ नै हिउँ छ क्या। यहाँ लाली गुराँसको बोर्ड छ साथीहरू। दाइलाई नि अब चाहिँ फोटो खिचौँ खिचौँ लाग्यो अरे है। नमस्ते बुद्धिस्ट भगवान्। सो साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ है 6 किलोमिटर पर छ है। अनि हामीले चाहिँ 1 किलोमिटर चाहिँ पार गरिसक्यौँ है। अब हामी फेरि अर्को किलोमिटर पार गरिसकेपछि तपाईँहरूलाई भेट्छौँ है। बिच बाटोमा चाहिँ यस्तो हुन्छ है, तपाईँहरू जाँदै गर्दाखेरि हेर्न सक्नुहुन्छ। तपाईँहरू आउँदाखेरि याद गर्नु होला। सो गाइज, मैले फर्स्ट टाइम चौरी गाईलाई पनि देखेँ होइन रियलमा, यस्तो हुँदो रहेछ। ओए चौरी, I heard your prayer, trust my timing. अनि हेर्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा पुरानो भइसकेको छ। हल्का स्लो मो ल। Nice one. यो लुगाहरूको हालत त्यस्तो छ हेर्नु न।
A few moments later.
So guys, finally we are on the Sandakphu destination होइन। हेलो मेरो दाइ, finally we are on the destination. नभेटेको भए थार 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 थार।
बिस्तारै बिस्तारै।
हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हिउँ हो होइन। आया रङमतीको छोरो।
9 बजे कहाँ हो त्यो?
फाइनली। अनि अब चाहिँ तपाईँहरू मलाई कलेजको ड्रेसमा देखेर चकित नहुनु होला होइन। म चाहिँ एक्स्ट्रा अर्डिनेरी गर्नको लागि कलेजको लुगा लिएर गएको थिएँ क्या फोटो खिच्नको लागि। अनि अब चाहिँ हामी झोलासोला बाँधेर है अगाडि हेर्छौँ है। अनि अगाडि तपाईँहरू के देख्न सक्नुहुन्छ भने, यदि तपाईँहरूलाई भलिबल खेल्न आउँछ भने अगाडि यो मासतिर ओहोरतिर राइटपट्टिको त्यहाँनिर चाहिँ है भलिबल कोर्ट पनि छ क्या। अनि तपाईँहरूलाई यदि भलिबल खेल्नु मन लाग्छ भने टिम सिम ग्रुपमा आउनुभएको छ भने मजाले भलिबल खेल्न सक्नुहुनेछ है। जाडोमा यस्तो बवाल जाडोमा भलिबल क्या मजा आउँछ हो क्या नभन्नु त। अनि म त खेल्दिनँ थिएँ होइन, दाइ पनि खेल्नु हुँदैन थियो। सो अनि यतिखेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु है, आफ्नो च्यानलको नाम लेखिरहेको छु। इन्जोय the vlog साथीहरू। INGI BLOGS yes 1 2 3।
अब उठिहाल्यो, चिसो लाग्दैन।
आचु यो लास्ट चिसो हुँदो रहेछ साथीहरू, यो लास्ट चिसो कसम दाजुभाइहरू। सुन्नु नि त एकचोटि मजाले के भनिरहेछ।
यहाँ साइलेन्ट, यहाँ सुन, यहाँ हेर बोर्डमा साइलेन्ट।
साइलेन्स, यसो ठाउँमा नि हल्ला नगरेर साइलेन्स गर्नु। सूर्यदेव मेरो हात सुकाइदिनु। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले ध्यान दिने कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, वाइल्ड लाइफ। सो हेर्न सक्नुहुन्छ साथीहरू, सन्दकपुर यस्तै छ है। अगाडि ऊ हिमाल कञ्चनजङ्घा।
यही हो। अनि मैले त अनि सगरमाथा पनि देखेँ त साथीहरू, तपाईँहरूले पनि देख्नुभयो नि, फेरि मैले मात्रै देखिनँ नि, सँगै सँगै हेऱ्यौँ, हेर्न सक्नुहुन्छ त्यहाँनिर होइन। अनि मजा आयो क्या जे होस् मलाई चाहिँ एकदमै बवाल। सो अनि गाइस, तपाईँहरूले ड्रोन स्रोनहरू ल्याउनु भएको छ भने होइन, तपाईँहरूले यता यता मासतिर मात्र क्याप्चर गर्न पाउनुहुन्छ क्या, बुझ्नु भएन। त्यता वेस्ट बेङ्गल भनेर त्यहाँनिर छ नि त, उता इन्डिया नै छ नि त, इन्डियाको आर्मीहरू। अनि तिनीहरूले देख्यो भने चाहिँ लास्टै गिदी गर्दो रहेछ क्या। अब मसँग त छैन होइन, मलाई एकजना दाइले भन्नुभयो कि, अनि मैले एकदम सम्हालेर भिडियो बनाएको छु है साथीहरू, उता नदेखाइकन, त्यही भएर मलाई यहाँ केही पनि प्रब्लम आएको छैन। सो तपाईँहरूले ड्रोन ल्याउनु भयो भने उता उता नउडाइदिनु होला। सो गाइज, यही हो होइन सन्दकपुर, हेर्न सक्नुहुन्छ यहाँ डाँडा काँडाहरू छ है, त्यहाँदेखि भ्यू स्यूहरू देखिन्छ। अब हामी त चढ्नु नचढ्ने होइन त्यहाँनिर, किनभने एकदमै थकित अवस्था भएको छ। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ लज नेपालको चाहिँ होइन, यहाँ दुईवटा जति लज होला क्या, अनि अरू सब यता इन्डियाको धेरै छ क्या, बुझ्नु भएन। नेपालतिरको चाहिँ त्यति साह्रो छैन। सो साथीहरू, तपाईँहरूलाई सन्दकपुर मैले हल्का झझल्कोहरू देखाइदिइहालेँ है। अनि तपाईँहरूलाई होइन
दमकदेखि इलाम उयोसम्मको,
दमकदेखि इलामसम्म चाहिँ तपाईँहरूलाई कति लाग्छ भने नि साथीहरू, कस्तो
उहाँहरूलाई यहाँ उहाँदेखिको यहाँसम्म आउने हामीलाई फेयर मात्रै
दाइ के झरो
चस्मा।
चस्मा नि रहेछ,
कसले
खल्ली मेरै हो। अब साथीहरू हामीले चस्मा भेट्यौँ
उहाँहरूलाई दिनुपर्छ अलिकति।
होइन। अब इफ कस्तो चस्मा छ, केटीको हो कि केटाको? अरे दाइ बवाल छ त, दाइ पकाउनु त पकाउनु।
हैट, त्यो गर्दैन। उता अलिक बिस्तारै आउनु त, अनि कहाँ हिँडेको कुइँ कि कुइँ हिँड्दै ओर्दै आउनुभयो।
तपाईँहरूलाई सस्तै पर्छ।
त्यो गर्नुभयो भने तपाईँहरूले दमकदेखिको यहाँसम्म जुन सन्दकपुरसम्म चाहिँ उहाँहरूलाई कति पर्छ भने तिम्रो 600 plus 400 1000 plus 2 100ले 1300 अनि प्लस यहाँ 200 भनेपछि 1500, टेन्टेटिभली 1500मा उहाँहरू यहाँसम्म आइसक्नु गाडी फेयर। अब तपाईँहरूले त अब खानु बस्न भनेको त अब तपाईँहरूको हातमा हुन्छ। तपाईँहरू अब अल्कोहल लिनुहुन्छ हुँदैन, सिगरेटहरू हामी चाहिँ त केही लिँदैनौँ, त्यही भएर हाम्रो जम्मा भनेको एकजना बराबर 3000 खर्च भयो।
यस्तरी जान्छ अनि हेर्नु त अनि आमामामामा साइको खाँदैन मान्छे, कति राम्रो यार त्यो गाडीभित्र। गाला पनि रातो रातो क्या, पुरै स्याउ जस्तो। सो गाइज हामी चाहिँ हिँड्दै जाने है, गाडी साडीमा नचढ्ने, किनभने अब अघि पनि जाँदाखेरि फोटोसोटो खिच्न पाइएन होइन गाडीमा, अनि फेरि पनि गाडीमा गयो भने त फोटोसोटो खिच्न पाइँदैन, हिँड्दै हिँड्दै फोटो खिच्दैछौँ क्या हामी। सो that's why. अनि अर्को कुरा भनेको एडभेन्चर पनि भएन क्या गाडीमा जाँदाखेरि, that's why. So अब मेरो चार्ज पनि फाँक भइसक्यो कि साथीहरू, अब डाइरेक्ट लजमा पुगेर चार्ज सार्ज हाल्छु, अनि त्यस पछाडि अनि त्यहाँनिर के के हुन्छ होइन। साथीहरू हामी निकै नै छेउछाउ आइपुग्यौँ होइन लजको। अनि हामीले चाहिँ साथीहरू जोडेको छौँ होइन, एउटा पुन्टी छ अनि अर्को भनेको भुन्टी छ। भुन्टी गौरव जुनु हेरो हेरो, एक साल हो गया नया नया।
बहुत चल रहा है।
हाँ? नहीं चल रहा है, वे डाउन तो नहीं हो रहा है।
हाँ।
बस चल रहा है। So guys I meet my friend from Kolkata है। I don't know them, हल्का इङ्ग्लिस नेपाली बुझ्नु हुँदैन होइन यिनीहरूले। ल उनीहरू चाहिँ होइन ट्रेकिङ जान आँटेको अरे, सो राम्ररी जानु, अब जान आँटेको होला होइन, जा रहे हो ना?
हाँ, जा रहा हूँ।
ओके ओके जाइए, अच्छे से डुलिए, ओके ब्लग देखिए, कमेंट करिए ना, ठीक है?
टाटा।
Okay bye bye. So guys मोबाइलमा चार्ज छैन है, अनि हामी होटेलबाट लजबाट हिँड्नुपर्ने भयो है, किनभने गाडी पाएन हामीले। अनि अब हामी हिँड्दै हिँड्दै जान्छौँ होइन, जहाँसम्म जान्छौँ हामी हिँड्दै हिँड्दै जान्छौँ। अनि त्यस पछाडि हामी एउटा लजमा स्टे गर्नेछौँ है। अनि यो अगाडि देखिरहेको चाहिँ कालो पोखरी हो, यसलाई नै भन्छ कालो पोखरी। हेर्न सक्नुहुन्छ यस्तो तरिकाको छ। अनि यो हुस्से नै हुस्से हो क्या, हेर्नु न, हात कामिसक्यो मेरो। अनि यो माथिबाट चाहिँ सायद दार्जिलिङ जान्छ होला, अँ होला यतैदेखि। सो गाइज अब हामी जानेछौँ यता, दाइ गइसक्नु, म पनि जान्छु। टेन्सन हुन्छ जस एकजनाले 10,000, अर्को दिन 10,000, दुई हामीले 10-10 हजार बोक्यो भने चाहिँ मजा आउने छ है। दिमाग लाग्यो भने त अझै हुन्छ नि। अनि आज चाहिँ हामी बिप्लाटे भन्ने ठाउँ, हामी इलाम हुन्छ नि, त्यहाँनिर पुग्नेछौँ है। त्यहाँदेखि डाइरेक्ट दमक। अनि हामी चाहिँ यहाँ हिले भन्ने ठाउँमा आएर बसेको थियो है यहाँ।
सो गाइज, यो भनेको चाहिँ हिलेको होमस्टे हो है। यहाँनिर चाहिँ एकदमै सस्तो क्या साथीहरू, 1000मा खाना लाउन बस्न सक्यो क्या। सो अब चाहिँ म गाडीमा चढ्छु है त।
अनि साथीहरू, हामी चाहिँ होइन, यो अहिले चाहिँ छुर्पी बनाउने ठाउँमा आएका छौँ है। छुर्पी सुर्पी मैले चाहिँ किनिनँ, दाइले किन्नुभयो। अनि अब चाहिँ हामी यहाँदेखि किनेर फेरि पनि लाग्नेछौँ। सो गाइज, अहिले चाहिँ हामी माबु भन्ने ठाउँमा छौँ है। हाम्रो गाडी चाहिँ आलु पुऱ्याउनु गइरहेछ। अनि हामी यहाँ बसेर खाजापानीहरू खाँदैछौँ होइन। अब धेरै लाग्दैन, त्यस्तै एक चाहिँ कट्छ, 1 घन्टा चाहिँ कट्ला होइन पुग्नमा, किनभने बाटो राम्रो छैन नि त, त्यही भएर। अनि हामी आउँदाखेरि के अरे उता के भन्छ हौ, उताको बाटो आयौँ, फर्किँदाखेरि यताको बाटो आउँदैछौँ क्या। रियल एडभेन्चर जे हुन्छ। हिजो चाहिँ हामी हराएको थियौँ क्या, अर्को रुट जानुपर्ने, अर्को रुट आएर हामी होइन।
अनि हामीले चाहिँ अर्को रुट आएर होइन, हामीलाई चाहिँ एकदमै दुःख लाग्यो भनेर यस्तो फिल हुँदैथ्यो, तर जे हुन्छ राम्रोको लागि हुन्छ भनेर हामी अगाडि बढिरह्यौँ होइन। अनि हामीले त्यहाँ सोध्दै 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 गर्दाखेरि दोबाटो भन्ने ठाउँ आयो। अनि दोबाटोबाट त्यहाँ दोबाटो क्या, दोबाटोबाट अनि ठ्याक्क अगाडि हिले पर्दो रहेछ। 1 घन्टा जति हिँड्यौँ, अनि हिले भन्ने ठाउँमा पुग्यौँ। अनि त्यहाँनिर हामीले बास बसेको क्या। त्यहाँनिर चाहिँ एकदमै सस्तो भयो होमस्टे होइन, 1000 रुपियाँमा खाना लाउनु बस्नु सबै भयो क्या एक दिनको। अनि त्यहाँ बस्यौँ बास। अनि त्यहाँदेखि चाहिँ हामीले बिहानको गाडी पायौँ। अनि बिहानको गाडी पाएर चाहिँ हामी निस्किरहेको छौँ। अनि अहिले चाहिँ हामी यो माबो भन्ने ठाउँमा बसिरहेको छौँ है। अनि हाम्रो गाडी चाहिँ आलु पुऱ्याउनु गएको छ, मैले भनि नै हालेँ। सो अब यहाँ खाजापानी खाएर अब गाडी कतिखेर आउँछ अनि हामी निस्किन्छौँ है त।
थोरै खर्च गराउनु छ भने तपाईँहरू होमस्टे गर्नु होला, किनभने लजमा अलिक महँगो हुन्छ, होमस्टे अलिक सस्तो हुन्छ क्या, बुझ्नुभयो नि? होमस्टे होइन है।
सो साथीहरू, हामी फर्किसक्यौँ है। अनि यो चाहिँ इलाम, ए इलाम अरे, कन्याममा हामीले एकछिन फोटोसोटो खिच्नको लागि रोक्यौँ क्या। अनि साथीहरू है, मेरो र दाइको चाहिँ गाडी छिटो, किनभने मलाई मुताएर म खले दाइलाई मैले सोधेरै म शौचालय गएको थिएँ होइन। आउँदाखेरि त गाडी त चल्दैछ क्या, कस्तो गिदी गरेको। अनि पैसा मैले बोकेको थिएँ, दाइसँग थिएन क्या, मैले नै बोकेको थिएँ। दाइले यताउति गरेर म्यानेज हान्नुभएछ। अनि बल्ल बल्ल आइयो है, आरामले आइयो। अनि दाइ चाहिँ उता सानो कामले एनसेल सेन्टरतिर जानुभएको थियो। जसरी मैले सन्दकपुरबाट गिफ्ट पाएँ नि चस्मा, त्यसरी नै सन्दकपुरले पनि मेरो एउटा टोपी हान्थ्यो है साथीहरू। अनि टोपी चाहिँ मैले त्यहीँनिर झारेछु होइन, अनि एक्सचेन्ज गरेँ जस्तो भयो क्या यसो सोच्दाखेरि त। अनि चित्त बुझाएँ मैले, किनभने मेरो टोपी पुरानो थियो नि त, यो चस्मा त नयाँ छ नि त, फाइदा कसलाई भयो, मलाई भयो। त्यही भएर म चित्त बुझाएर जाँदैछु। झन्डै यो पनि बसमा छुटेको थियो कि म गएर ल्याइहालेँ क्या, एउटा दाइले राखिदिइरहनु भएको रहेछ। सो म घर पुग्छु है त। So guys, finally I am in home. So finally म घर पुगेँ गाइज। अब तपाईँहरूलाई के कस्तो छ अब तपाईँहरू सबै हेर्नु होला होइन भ्लगमा। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ यति घुम्न जानुहुन्छ होइन, लज होइन होमस्टे गर्नु होला, त्यसो गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ होइन, फाइदा अनि राम्रो पनि हुन्छ के अरे कि। सो गाइज आजको लागि यति नै, बाई।